सो दाजुभाइहरू, आज चाहिँ म यहाँ जापानको यो भित्री बाटो होइन, भित्री ठाउँ चाहिँ एक्सप्लोर गर्न गइरहेको छु, के कस्तो छ भनेर। हुन त म यहाँ नजिकै बसे पनि अब मैले चाहिँ यहाँको बारेमा चाहिँ त्यति धेरै त्यस पछाडि एक्सप्लोर गरेको थिइनँ, अनि के कस्तो छ भन्ने कुरै थाहा थिएन क्या मलाई। सो अनि आज चाहिँ अब म त्यहाँ एक्सप्लोर गर्न जाँदैछु होइन, के छ कस्तो छ हेरौँ न यहाँको पनि वरिपरि होइन। अब किनकि कामको व्यस्तताले गर्दाखेरि चारैतिर गएर हेर्न पाइँदैन थियो कि। सो अनि यहाँ हाम्रो मखमली फुलहरू कति धेरै रहेछ क्या, कति धेरै रखाएको रहेछ। यो चाहिँ ट्याक्क हाम्रो तिहारमा सुपारी फुल भन्छ, प्रायःले चाहिँ सुपारी फुल भन्छ, कसैले मखमली भन्छ होइन। सो अनि welcome back to my another vlog है। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज अब यसो मौसम पनि चिल चिसो है, जाडो बढ्दैछ बिस्तारै, अनि त्यही भएर अनि यसो आज चाहिँ एउटा सानो मिठो भ्लग बनाइदिउँ न, छोटो मिठो भ्लग भनेर चाहिँ। अनि तपाईँहरूको लागि एउटा अब नयाँ तरिकाले होइन, अनि एउटा सानो एक्सप्लोर जस्तो पनि गरौँ भनेर आएको छु। अब यहाँ के कस्तो छ अब हेरौँ होइन, सुइसु लाएर हेरौँ। अनि फेरि अब साइकल पनि यत्तिकै छ क्या, यी साइकल अब दोहोऱ्याएर हिँडिरहेको छु। अब किन भन्दाखेरि चाहिँ जापानले चाहिँ ठ्याक्कै अब यो रुल्स चेन्ज गरिदियो कि। अब हुन त रुल्स अब जापानमा चाहिँ कस्तो थियो भने साइकलमा चढेर त्यस पछाडि अब यसरी भिडियो बनाउँदै हिँड्नलाई होइन, अनि साइकल चढेर त्यस पछाडि हात छोडेर चलाउने, अनि कानमा इयरफोन हालेर चलाउने, त्यो त त्यति धेरै त्यस पछाडि पहिला पनि अब त्यो रुल्सहरू त थियो। अनि त्यसमाथि झन् साइकलमा झन् यो दुईजना चढ्नै नमिल्ने के, त्यो पनि थियो। झन् अहिले नियम एकदमै कडा बनाइदियो कि। अब मोबाइल अब त्यस पछाडि बनाएर हिँड्न नपाउने, अब हरेक चिजहरूमा चाहिँ एकदम स्ट्रिक्ट गरिदियो कि। अहिले चाहिँ अब साइकलमा चाहिँ साइकल चढ्ने भनेपछि पूर्ण रूपमा साइकल मात्रै चढ्ने मात्रै हुनु पऱ्यो कि, अरू केही पनि होइन। अब त्यो साइकल चढाएको छ, एउटा हात छोड्ने अर्को हातले चलाउने, एउटा मोबाइल सुन्ने, कानमा इयरफोन हाल्ने होइन, मान्छे दुईजना पछाडि राखेर चलाउने, त्यस्तो चाहिँ सबै कुरा बन्द गरिदियो अहिले। सो अनि मैले एउटा काम फेरि गल्ती पनि गरेँ, म यो यताको बाटो जानु पर्थ्यो कि, किनकि यताकोमा लेन सानो रहेछ, त्यो पारीको बाटो चाहिँ मान्छे हिँड्नको लागि बनाइदिएको होला, यहाँबाट चाहिँ पारी। सो अनि त्यति धेरै स्वर त बतासेको रहेनछ, ठिक ठिकै रहेछ दाजुभाइहरू होइन। अनि सो अनि फेरि आज मैले साइकल लिएर हिँड्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब एकदमै भित्रभित्र छिर्दिउँ न आज के कस्तो छ भित्रभित्र भनेर होइन। सर ट्रेन आउँदो रहेछ, ओइ कालो खालको ट्रेन यार। ओ यहाँ लिक रहेछ क्या, फेरि यादै गरेको थिइनँ क्या मैले। ठिक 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 सही छ। अनि त्यही त म के भन्दै थिएँ अरे, यो साइकल चाहिँ किन लिएर आएको भन्दाखेरि चाहिँ अब भित्रभित्रसम्म जाउँ न, अब हिँडेर त टाइम लाग्छ नि त। अब फेरि कस्तो भने जापानमा बाइक पनि छैन, अब कार पनि छैन, अनि यसरी अब भिडियो बनाउँदै हिँड्नलाई नि गाह्रो, अनि बाटोमा कति त्यस पछाडि अब यसरी लुन्ठुङ लुन्ठुङ हल्लिँदै भिडियो बनाउँदै हिँड्नु होइन, साइकल लिएर हिँड्यो भने चाहिँ अलिक छिटो पुगिन्छ भनेर हो। अब सकेसम्म चाहिँ म मिलाएर गर्ने कोसिस गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, किनकि आजको भिडियोमा चाहिँ अलिकति रमाइलो होइन, चारैतिर के कस्तो छ अब यहाँ भित्रभित्रको तपाईँहरूलाई पनि यसो अलिकति देखाइदिउँ न भन्ने कुरा हो कि, त्यही भएर ल भिडियो चाहिँ हेर्दै गर्नु होला। सो खेतै खेत रहेछ नि, यहाँ ठुलो एउटा कम्पनी पनि रहेछ है, के को कम्पनी त्यो थाहा भएन मलाई पनि होइन। अनि फेरि अब त्यो खान्जी बुझिन्न, फेरि हेर्दाखेरि चाहिँ माथि त्यो उसको खान्जी जस्तो लाग्यो कि, त्यो इलेक्ट्रिसिटी यो तारको ऊ कम्पनी जस्तो लाग्यो, तारहरू बनाउँदैन त्यसको कम्पनी जस्तो लाग्यो। अनि खेतै खेत जस्तो रहेछ यतातिर चाहिँ यस्तो छ। फेरि यसरी अब मैले चाहिँ किन अब बनाइदिइहालेँ कि एउटा सानो भिडियो चाहिँ बनाइदिउँ न छोटो मिठो, कसैले लामो बनाएर चाहिँ के हेर्नु, ट्याक्कै यसरी छोटो बनाएर हेर्नु, किनकि अब यस्तो के फेरि अब यो आफैलाई पनि डेन्जर हो नि त यसरी गर्दाखेरि त, किनकि ध्यान चाहिँ अब मोबाइलमा हुन्छ, अनि बाटोमा अब के कस्तो हुन्छ थाहा हुँदैन। फेरि जापानको गाडीहरू त एकदम स्पिड पनि हुन्छ नि त, अनि भोलि गएर छ्यास्स काहीँ केही भइदियो भने त अनि आफैलाई नराम्रो हो। अनि सो त्यही भएर पनि यो रुल्स बनाएको चाहिँ एकदम राम्रो पनि हो एक त होइन, यो हाम्रो लागि नै हो भन्छु म चाहिँ। अनि अर्को कुरो फेरि अनि यसरी अब यो तरिकाले भेटिहाल्यो भने चाहिँ त्यहाँ हाम्रो एउटा कार्ड हुन्छ क्या, यहाँको रेसिडेन्स कार्ड जस्तै हुन्छ होइन, त्यो कार्ड चाहिँ सिधै प्वाल पारिदिन्छ क्या, लाइसेन्स प्वाल पार्दा जस्तो पारिदिन्छ यिनीहरूले। प्वाल भन्दा पनि यस्तो अब माइनस पोइन्टहरू के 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 हुन्छ अरे भन्ने कुरा सुने अब मैले होइन। अनि अब त्यहाँ केसहरू हुन्छ, हरेक चिजहरू हुन्छ, किन यस्तो गरिस् उस्तो गरिस् भन्ने हुन्छ। अनि फेरि कम्पनीलाई पनि एकदमै अहिले गाह्रो बनाउँछ क्या, अब यसरी गरेपछि तेरो कम्पनीको मान्छेले यस्तो गर्यो उस्तो गर्यो भनेर अब कम्पनीको जुन अब मान्छे अब मेन को छ बोस होइन, उसलाई चाहिँ अब गाह्रो साह्रो पार्ने त्यस्तो हुन्छ भनेर चाहिँ अस्ति नै अब न्युज आएको थियो कि। सो त्यही भएर अलिकति जोगिएर चाहिँ गर्नुपर्छ। अनि अब मैले चाहिँ यसो सानो छोटो बनाइदिइहालौँ न त भनेर कि। सो अब हामी अलिक पर गएर हेर्छौँ के कस्तो छ होइन। अनि आज चाहिँ अनि त्यहाँ म स्पेसल्ली निक्लिनुको कारण चाहिँ हामीलाई त्यहाँ भन्थ्यो कि, अनि त्यहाँ एकदमै पुरानो बजार छ अरे एउटा होइन, एकदम धेरै पुरानो, धेरै वर्ष अगाडिदेखि नै राखेको त्यो घरहरू अनि बजारहरू पसलहरू छ अरे। सो कस्तो रहेछ त्यहाँ गएर हेरौँ न भन्ने मात्र कुरा हो होइन। ल।
अनि यो अगाडि देख्नु भएको यो वन्डरल्यान्ड भनेको छैन, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पाचिन्को भन्छ जापानमा चाहिँ होइन। पाचिन्को यानि कि यो गेम खेल्ने ठाउँ के, यो पैसा हाल्ने अनि त्यस पछाडि भिडियो गेम जस्तोहरू खेल्ने भित्र होइन, अनि त्यो मनोरञ्जनको लागि खेल्ने ठाउँ हो कि यो चाहिँ, रमाइलोको लागि। अनि यो खेल्नु चाहिँ फेरि कस्तो हो भने रमाइलो त हुन्छ तर पैसाको सत्यानाश हो कि, अब जितिन्छ पनि भन्छन् अलिअलि। यता नै ट्रेन गयो होइन, ट्रेन त आइराख्ने रहेछ फेरि। अनि त्यही अब यहाँ पैसा हाल्ने, खेल्ने, रमाइलो गर्ने होइन, अब पैसा नि सकाउने, अलिअलि जिते जस्तो पनि हुने, अब त्यो त्यही हुँदो रहेछ कि। अनि मान्छेहरूलाई चाहिँ यस्तोमा जान चाहिँ त्यस पछाडि चाहिँ सजेस्ट गर्दैनन् कि, यहीँ त जापेहरू गएर खेल्छन्, रमाइलो गर्छन् होइन। यस्तो छ यो ठाउँ चाहिँ। ए कोलोनी नै रहेछ नि त यहाँ त फेरि, कस्तो खतरा खतरा घरहरू ल हेर्नु दाजुभाइहरू होइन, दामी दामी रहेछ नि त। यहाँबाट गएर रोकेर देखाइदिनु पर्यो, कस्तो सही रहेछ घरहरू ल। अनि फेरि यो जापानमा चाहिँ कस्तो हुन्छ रहेछ भने यो जुन साइकल र मान्छे हिँड्नको लागि चाहिँ यो छुट्टै लेन बनाइदिँदो रहेछ क्या। अब यो सेतो लेनभन्दा यतातिर चाहिँ अब मान्छे र अब साइकलहरू हिँड्ने होइन, अनि बाँकी रहेको यताको भनेको चाहिँ गाडीहरू हिँड्ने हो कि। हामी उता जान पाइएन, उता गयो भने चाहिँ फेरि हामी नोमोर हो होइन। अनि त्यही भएर चाहिँ नि हामी चाहिँ यताको साइडबाट हिँड्दाखेरि चाहिँ एकदम सेफ्टी पनि भइन्छ यो, किनकि हाम्रै लागि बनाइदिएको हो कि। त्यही भएर चाहिँ नि हामीले चाहिँ यो ट्र्याकमा चाहिँ हिँड्नु चाहिँ अनिवार्य छ भन्ने कुरा हो कि। अब यहीँ छ हेर्नु न, साइकलहरू यसरी राखिरहेको छ कि। हुन त यो साइकल पसलै होला जस्तो लाग्यो मलाई, हो रहेछ, साइकल पसलै रहेछ। एउटा कुरा पत्ता लाग्यो दाजुभाइहरू। सो फाइनल्ली अघि मैले भनेको यो पुरानो बजार भएको ठाउँमा चाहिँ म आइपुगेँ होइन। अनि उता अगाडि बस पार्क पनि रहेछ नेपालको जस्तै होइन, बसहरू राखेको छ। अब यो कहाँ कहाँ जाने बसहरू त्यो थाहा भएन। अनि म चाहिँ यहाँ आइसकेँ। यो चाहिँ सबै पुरानो पुरानो रहेछ क्या। यो चाहिँ एकदम धेरै वर्ष, 80-90 वर्ष अगाडिको भनेर चाहिँ भन्थ्यो अब, तर के हो थाहा भएन। अब अरूले भनेको कुरा पत्याउने त हो होइन, अब होला पनि, किनकि अब घरै यस्तो पुरानो पुरानो छ हेर्नु न, डिजाइनै यस्तो खालको रहेछ कि है। ऊ यो अगाडिको अब कस्तो खतरा रहेछ, यताको यता चाहिँ अलिक खुल्ला खुल्ला रहेछ होइन। यो ट्याक्सी राख्ने ठाउँ रहेछ फेरि। ट्याक्सी, यो भाडामा ट्याक्सी पाइन्छ कि, अनि भाडामा ट्याक्सी पाउँदाखेरि यहीँबाट लाने रहेछ। अनि यता यस्तो रहेछ, उता अगाडि ब्याङ्क स्याङ्क के के रहेछ, अनि होटलहरू रहेछ कतै होइन, अनि खाने कपडा पसलहरू यस्तो रहेछ। यहाँ बजार भनेको यस्तै रहेछ। अनि यहाँ मूर्ति सुर्ती बेच्ने ठाउँ रहेछ यी होइन, मूर्तिहरू बेच्ने ठाउँ रहेछ, रेस्टुरेन्टहरू रहेछ। यो केक पसल रहेछ फेरि, के के हो होइन, यो नि गिफ्ट पसल जस्तै रहेछ, सामानहरू पाउने ठाउँ। थाहा नहुनु नि गाह्रो छ दाजुभाइहरू। यता यस्तो रहेछ फेरि, यता पनि पसलै रहेछ। यो ब्युटी पार्लर कपाल काट्ने ठाउँ रहेछ, कट सलन भनेको छ फेरि होइन, कपाल काट्ने ठाउँ रहेछ। यहाँ मन्दिर रहेछ ल, होइन त मन्दिरै त हो नि, मन्दिरै रहेछ ल। कस्तो खतरा रहेछ नि त मन्दिर फेरि होइन। अब भित्र के जानु, भित्र नजाउँ होला होइन, भित्र जाउँ र के छ कसो छ, अब त्यत्तिकै जाने कुरा हुँदैन। यो तरिकाको छ। अनि यो एरियामा चाहिँ बढी चाइनिजहरू होइन, अनि कोरियनहरू आउँछ भन्थ्यो कि, तर अहिले चाहिँ देख्न चाहिँ देखिएको छैन, तर हुन पनि होला। अब यस्तो छ ठाउँ है ल। अब हामी यहाँबाट यता भित्रतिर छिर्छौँ। अब योभन्दा भित्र पनि अब छ कस्तो छ भन्ने कुरा हो। पुरै फोटो खिच्दै हिँडेको नि त मान्छेहरू। हो यही बजार हो क्या यो र उताको चाहिँ एकदमै पुरानो भन्छ कि, एकदमै होइन, 80-90 वर्ष अगाडिदेखिको साह्रै पुरानो भन्छ। अनि मान्छेहरू चाहे तिनीहरू बाहिर देशबाट आएको हो कि अब यहीँको हो, यिनीहरूको फेरि अनुहार छुट्याउनै गाह्रो छ कि। अब यो जापानी चाइनिज कोरियनहरूको चाहिँ लगभग उस्तै देखिन्छ अनि चिन्नै गाह्रो कि। कस्तो पुरानो पुरानो डिजाइनको घरहरू छ नि त होइन, होइन। अब यो के हो यो, यतातिर यस्तो यस्तो चिजहरू रहेछ। अब होटल सोटल व्यवसायहरू सबै चिज गरेको रहेछ है, यस्तो छ। कोनिचिवा, कोनिचिवा देखेपछि दिनुपर्छ कि, यस्तो छ कि। रमाइलो।
ओ चरा पनि रहेछ, माछा चाहिँ रहेनछ फेरि, माछा हुनुपर्थ्यो कि है, छन त छ तर मसिनो रहेछ कि। चरा चाहिँ भयो, यस्तो छ। यो तरिकाले रहेछ। खासै त्यस्तो त केही पनि रहेनछ होइन, आयो हेरियो, अब त्यति साह्रो त लागेन मलाई। चिवा त्यति धेरै चाहिँ ओहो भिडियो फेरि हल्लियो होला है। त्यही त यस्तो खतरा छ भन्थ्यो, अब खासै त्यस्तो त लागेन मलाई। यो एउटा रहेछ, यस्तो रहेछ है, यतातिर रहेछ अलिअलि। यो चाहिँ के हो भन्ने कुरा हो, हेर्दै भित्र डर लाग्दो खालको छ त नि होइन। बाटो चाहिँ राम्रो रहेछ है फेरि, बाटो चाहिँ चिल्लो सफा। अझ त्यहाँ एक ठाउँमा गएको भन्दा नि यो चाहिँ अलिकति कलर खुइलेको रहेछ, यसलाई अलिक सेतो बनाएको भए राम्रो देखिन्थ्यो होइन। यहाँ कफी सप रहेछ, यस्तो रहेछ कि। त्यही भयो। यहीँ बजार एरिया अनि एकदमै पुरानो भने चाहिँ यहीँ रहेछ दाजुभाइहरू, त्यति ऊ चाहिँ लागेन मलाई होइन। यस्तो रहेछ। अब मान्छेहरू चाहिँ आउने रहेछ, टुरिस्टहरू चाहिँ थुप्रै आउने रहेछ। त्यहाँ फोटो नै खिच्दैछन् है। यो त के हो यस्तो, यो अलिकति खत्रै रहेछ फेरि। किमोनो लगाएर फोटो खिचिरहेको रहेछ नि त त्यहाँनिर। नेसनल जापानको चाहिँ फेरि त्यो चाहिँ होइन राष्ट्रिय पोसाक हो क्या, हाम्रो दौरा सुरुवाल ढाका टोपी भने जस्तै त्यहाँको चाहिँ यो जापानको चाहिँ तनाव हुने भयो नि त दाजुभाइहरू। मेरो अब मोबाइलमा त ब्याट्री पो सकिन लाग्यो त यार, भिडियो बनाउँदा बनाउँदै ब्याट्री सकिएला जस्तो भइसक्यो। यहाँ कुकुर पनि रहेछ फेरि। अब एक्सप्लोर त यस्तै हो झन्। अब त्यहाँ एक ठाउँमा झन् यस्तो बवाल थियो कि त्यहाँ जाउँ भनेर सोचेको, झन् अब ब्याट्रीले साथै नदिएला जस्तो भयो। चार्ज पनि गर्न बिर्सेछु कि फेरि आज। यता कार पनि आयो, यसलाई त हामी छलिहाल्छौँ नि। यहाँ फेरि जापानमा चाहिँ फेरि यस्तो सानो सानो खोला अनि यस्तो मन्दिरहरू होइन, यो चाहिँ सबै ठाउँमा हुन्छ कि। सफा छ नि त पानी पनि, हेर्नु कति सफा चट्ट होइन। मान्छेलाई पर्यटक तान्ने भने यसरी हो कि, पर्यटकहरू आउँछन् नि त अनि सफा फोहोर भयो भने त कहाँ आउँछ त अनि होइन, सफा भयो भने पो आउँछ नि त अनि। ल यहाँ मन्दिर पनि रहेछ फेरि, अर्को मन्दिर नै रहेछ होइन, यो तरिकाको। लौ स्कुल पनि रहेछ है। एक्सप्लोर त खत्रै भयो त आज त अनि। सानो स्कुल पनि रहेछ। सो फाइनल्ली म अब यो लास्टको एउटा मन्दिरमा आइसकेको छु होइन। अब यो मन्दिरको म सर एकचोटि तपाईँहरूलाई अब देखाउँछु के कस्तो छ भनेर। यो चाहिँ हेर्दाखेरि एकदमै अचम्म खालको छ क्या, यो चाहिँ एकदमै खतरा तरिकाले यसको डिजाइन छ होइन। म त्यो तपाईँहरू सबैलाई देखाउँछु म यो चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ। अब म यहाँ यताबाट सुरु गरेँ। अब यो मन्दिरको डिजाइन अब यस्तो खालको छ कि, सर म तपाईँलाई घुमेर देखाउँछु। सायद अब क्यामेराले फोटो खिच्न मिल्छ कि मिल्दैन फेरि त्यो पनि हो होइन, तर मिल्नु त पर्ने हो, दिन्छ होला, किनकि त्यस्तो त काहीँ पनि केही पनि लेखेको छैन होइन। यस्तो तरिकाको रहेछ कि। यो चाहिँ मन्दिरको फ्रन्ट अगाडिको भयो भाग होइन। अनि भित्र यस्तो यस्तो खालको रहेछ। अनि पुरै डिजाइनै खतरा छ कि, डिजाइनै खतरा रहेछ। अनि यताबाट छिर्ने ढोका चाहिँ यताबाट हो, म चाहिँ उता पर उताबाट छिरेँ, किनकि अब यताबाट त त्यहाँ अब अलिकति गाह्रो हुन्छ नि त ल्याउनलाई, अनि त्यही भएर अनि म चाहिँ यताबाट छिरेँ। अनि जस डिजाइन बवाल छ, यसको डिजाइनहरू चाहिँ बवाल छ। अब हामी एउटा म थम्बनेलको लागि फोटो पनि लिनु पऱ्यो। सो अब हामी सरर घुम्छौँ यसको वरिपरि होइन। हाम्रो नेपालमा नि हुन्छ नि यस्तो त। अनि यहाँ चाहिँ चिप्लिन्छ बिस्तारै भनेर लेखेको रहेछ, यहाँ लेखेको छ यो चाहिँ चिप्लिन्छ एकदमै ध्यानपूर्वक भनेर भनेको रहेछ। पोखरी जस्तो पनि रहेछ, केही छ यसमा? केही छैन। माछा त राख्नु पर्थ्यो कि, माछा साछा केही पनि रहेनछ होइन, केही छैन रहेछ। अनि अलिकति हेर्दा कस्तो डरलाग्दो खालको रहेछ कि है, एकदमै जङ्गल के, पुरै जङ्गल एरिया हो नि त। अनि जस बसेर खाने, यसो डेटिङ सेटिङ बसेर रमाइलो गर्नलाई चाहिँ ठिक रहेछ होइन। तरिकाले ठक्क लगाएर यो तरिकाले उता पर परसम्म यस्तो मन्दिर के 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 राखेको रहेछ कि। यहाँको पानी फेरि लास्टै सफा रहेछ ल, सर पानी सफा रहेछ। यता फेरि त्यहाँ पछाडि खेतबारी रहेछ, जङ्गल। सो फाइनल्ली अब आजलाई अब यति नै गरौँ होला होइन। अब किनकि अब एउटा छोटो मिठो तपाईँहरूको लागि भ्लग एक्सप्लोर होइन, यहाँ वरिपरि के कस्तो रहेछ भनेर तपाईँहरूलाई मैले देखाइहालेँ। यदि भिडियोलाई मनपर्छ भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु होइन। र च्यानलमा नयाँ हुनुहुन्छ भने त अनिवार्य सब्सक्राइब गरिदिनु होला। Thank you so much. यति भन्दै आजलाई चाहिँ म भिडियो यही अन्त्य गर्न चाहन्छु, किनकि मेरो मोबाइलको ब्याट्रीले पनि सास रोक्न लागिसक्यो कि, त्यही भएर। सो ल thank you so much है।